बिहान बिहानको चिसोमा हामी टक्क पञ्चकोटतिर यात्रा गर्दैछौँ, जहाँ आज एकदमै हिउँ परिरहेको छ अरे होइन। त्यही भएर सुनिल भाइको स्पिड बाइकमा टक्क सुनिल भाइ र म दिनेश रेग्मी हिँडिरहेका छौँ। ए हेर्नुहोस्, पारी पारी त हिउँ पर पुरै ऊ भइरहेछ। अनि यो चिसोले गर्दा हात कठ्याङ्ग्रेर बाइक चलाउन एकदमै गाह्रो भइरहेछ म र भाइलाई। तैपनि भाइले आफ्नो एकदमै इमान्दारपूर्वक बाइक चलाएर आएका छन्, एकदमै शानदार गन्तव्य अनुसार होइन। हेर्नुहोस् भाइ कस्तो छ, ट्र्याक्टर आइरहेछ, ट्र्याक्टर भने गरी खानै पर्यो होइन, सबैको दुःख छ। तपाईँको मोबाइल समात्नु धेरै गाह्रो भइरहेछ, चिट्याइरहेछ, यति चिट्याइरहेछ। अब तपाईँ आफै फिल गर्नु होला, तपाईँ पनि अझ हेरिरहनु भएको छ, हिउँमा खेलिराख्नु भएको छ होइन। धेरै चिसो छ आज, एकदमै रमणीय भइरहेछ, किनकि आज म सानो 10-12 वर्ष हुँदा हिउँ देखेको, अनि आज चाहिँ धेरै लामो समय लगभग 12-13 वर्षको अन्तरालमा आज फेरि हिउँ देख्न पाएको छु। म लगभग त्यति बेला 10 वर्षको छु, 62 सालको फागुन 2 गते परेको हिउँपछि बल्ल आज हिउँ देख्न पाइएको छ। यसमा एकदमै खुसी लागिरहेछ। अनि धेरै मान्छेहरू, धेरै दर्शकहरू, अनि धेरै पर्यटकहरू होइन, इन्टरनल पर्यटकहरू, विदेशी भन्दा एक्सटर्नल भन्दा इन्टरनल पर्यटकहरूको चाप एकदमै बढी देखिरहेछ। बाटो सधैँ खाली जस्तो देखिन्थ्यो, अहिले बाटो एकदमै चाप देखिरहेछ। एउटा त पञ्चकोट आफै धार्मिक स्थल भएर पनि होला है, त्यही माथि अनि पञ्चकोटमा फेरि हिउँले ढाकिएको, जहाँ चाँदी पनि भनिन्छ जस्तो छ। ओ के छ है, साथीहरू बाटोमै भेट भइरहेछन्, स्कुटी ल्याएर आएका नतानेर फेरि बाइकमा हालिरहेछन्। औ धेरै चिसो, बहुत चिसो। ल हेर्नुहोस् नि, यो धाइरिङ हो, धाइरिङ मल्लाजको धुरी, मल्लाज लेक फाँड भन्छ यसलाई। यो चाहिँ पर्वत जिल्लामा पर्छ। पर्वत जिल्लाको एकदमै सुन्दर ठाउँ। हामीलाई कल गराउँछ अलिकति लाग्ला है भने जस्तो एकदमै चिसो, जति माथि गयो त्यति चिसो छ है, यति धेरै चिसो छ। उक्ले राम्रै खालको धुनीहरू पनि सुन्छु, यो धरतीमा अजम्बरी रहन्छ भन्छु, कालो मिठो धारा खोलाको रमाइलो त्यो चाँदीमा सनराइज भइरहेछ अनि सनसेटले गर्दा यस्तो चम्किरहेछ। Wow, good, that's a good.